कार्य समितिका पदाधिकारीहरू, वडा नम्बर 2 का वडा अध्यक्षज्यू, सम्पूर्ण वडा सदस्यज्यूहरू, यसै गरी इलाका प्रहरी कार्यालयका इन्चार्ज, त्यसै गरी ट्राफिक प्रहरी कार्यालयका साहब, वडा नम्बर 3 का वडा सदस्यज्यू, पत्रकार साथीहरू, देशी लाइनवासी उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। आज हामी असाध्यै संवेदनशील र महत्त्वपूर्ण विषयवस्तुमा छलफल गर्न गइरहेका छौँ। धरानको बजारलाई व्यवस्थित सुन्दर बनाउनका निम्ति हामी लागिरहेका छौँ। यो लाग्ने क्रममा कतिपय नगरको आवश्यकताले गरिएका निर्णयहरूले कसैलाई प्लस कसैलाई माइनस गर्दाखेरि केही मनमुटावहरू, केही असहजताहरू आउन सक्छन्, आउने गर्छन्। त्यही क्रममा धरान उपमहानगरपालिकाको वडा नम्बर 2 को देशी लाइनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा पर्न गएको असुविधा र असहजतालाई तपाईँहरूले प्रतिनिधित्व गरेर जुन आवाज राख्नुभएको छ, त्यो आवाजप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ र सो कुरालाई सम्मान गर्दै गर्दाखेरि अहिलेको आवश्यकता र हाम्रो भावनाहरूबीच बेमेल हुन सक्छन्, त्यो कुराको सन्तुलन नमिल्न सक्छन्। त्यो कुरालाई धरानको आवश्यकता, समग्र आवश्यकतालाई मध्यनजर राखेर कतिपय कुराहरू मनन गर्नुपर्ने अवस्थाहरू पनि हुन सक्छन्। त्यो कुरा समेत म तपाईँ उपस्थित सम्पूर्ण देशी लाइनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु। धरान शान्त छ, सुन्दर छ। हाम्रा अग्रजहरूले निर्माण गरेको आधारबाट हामी उभिएको समृद्ध धरान पनि हाम्रै पालाबाट, हाम्रै पालामा हामीले चाहिँ यसलाई मनन गरेर अगाडि बढेका छौँ र यो समृद्ध धरान हो भनेर पनि भनिरहेका छौँ। म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो वान वे र टु वेको बारेमा बहस हाम्रो पालामा चल्यो। यो आजभन्दा 1.5-2 वर्ष अगाडि धरान उपमहानगरपालिकाले आफ्नो आवश्यकताले निर्धारण गरेको वान वेको विषयवस्तु थियो। त्यो विषयवस्तु आज आएर चर्किएको छ, बाहिर निस्किएको छ। यो आजसँग हामी खबरमै छौँ, बेखबर छैनौँ। तपाईँहरूको यो टिमसँग अलि अगाडि उपप्रमुखको हैसियतबाट हुँदा पनि छलफल भएका थिए। पछि कार्यवाहक प्रमुख भइसके पछाडि पनि छलफल भएको थियो। तर यो अस्ति यो केही दिन तिन दिन अगाडि वरिपरि अकस्मात ढङ्गले सडकमा साथीहरू निस्किनुभयो। सो विषयवस्तुलाई समाधान गर्नको निम्ति पनि हाम्रो तर्फबाट पहल र प्रयत्न नभएका होइनन्। केही कारण होलान्, प्राविधिक कारण, व्यक्तिगत कारण वा अरू कारण होला। त्यो कारणले तपाईँ हाम्रो भावना र तपाईँ हाम्रो मन जोड्न सकेन। नसकेपछि यो दरार पैदा भएको हो कि भन्ने अवस्थाहरू सिर्जना भएका छन्। निश्चय नै धरान उपमहानगरपालिका नगर सरकार त्यो पक्षमा छैन। नागरिकको भावनालाई सम्बोधन गरेर त्यहाँको आवश्यकतालाई व्यवस्थापन गरेर अगाडि बढ्नको निम्ति हामी तयार छौँ भनेर हामी भनिरहेका छौँ। र अब अलिकति म थोरै पृष्ठभूमिमा राख्न चाहन्छु। हामीले भानुचोकबाट बस पार्क, नयाँ बस पार्कमा हामीले सार्यौँ। हामीले त्यो सङ्कल्प 30 वर्ष अगाडि धरान उपमहानगरपालिका, नगरपालिका र धराने जनताको सपना 30 वर्ष पछाडि भानुचोकबाट हामीले चाहिँ बस पार्क सारेर सफल मतलब सार्न सफल भयौँ। अब त्यो सार्ने क्रममा भानुचोकमा के गर्ने भन्ने बारे पनि छलफल हामीले चलाउँदै अगाडि बढ्ने क्रममा स्टेप हामीले इमिडिएट स्टेप नमिल्दाखेरि केही त्यहाँका आदरणीय अग्रजहरूलाई चाहिँ अलिकति मनमा शङ्का आशंका परिणाममा नदेख्दाखेरि होइन कि भन्ने केही कुराहरू उब्जिएको कारणले गर्दाखेरि यो समस्या पैदा भएको कारणले गर्दाखेरि हामीले 30 वर्ष अगाडिको धराने जनताको सङ्कल्प आज पुरा गर्दै गर्दाखेरि आइपरेको यो चाहिँ नि समस्यालाई हामीले व्यवस्थापन गरेर जानुपर्छ जस्तो हामीलाई लागेको छ। र अब यहाँ धेरै विषयवस्तु उठान गरेर एकले प्रश्न गर्ने अर्कोले जवाब दिने वा झैझगडा गर्ने भन्दा पनि भानुचोकलाई व्यवस्थित गर्ने, व्यवसायी साथीहरूको भावनालाई सम्मान र सम्बोधन गरेर कसरी जान सकिन्छ त्यो कुरालाई छलफलको विषयवस्तु बनाएर जाने दिशातिर अगाडि बढ्दा हामीलाई उत्तम हुन्छ जस्तो मलाई लाग्छ। र थुप्रै हामीले भानुचोक व्यवस्थापनको निम्ति नगर कार्यपालिकाले नै निर्णय गरेर वडा नम्बर 2 को वडाध्यक्षज्यू रमेश राईको नेतृत्वमा एउटा समिति, अरू 3टा वडाका वडाध्यक्षज्यू र चाहिँ नि एकजना कार्यपालिका सदस्य पनि हुनुहुन्छ, उहाँको समिति हामीले निर्माण गरेका थियौँ। त्यो समितिले पनि त्यो भानुचोकको अवस्था परिस्थितिको बारेमा उहाँहरूले प्रतिवेदन धरान उपमहानगरपालिकालाई बुझाउनु भएको थियो र त्यो प्रतिवेदन उप छलफल भएर व्यवस्थापन गर्नको निम्ति भनेर हामीले हाम्रो स्टेपहरू लिइरहेका थियौँ। अब इमिडिएट अघि पनि मैले भने त्यो लिएका स्टेपहरू परिणाममा नदेख्दाखेरि मान्छेहरू आक्रोशित हुन्छन्, आवेशमा आउँछन्, आफ्ना विषयवस्तुहरूलाई अलि इमिडिएट परिणाम चाहियो भनेर राख्न सक्छन् भन्ने बुझाइका साथ हामीले क्रमशः जाने भनेर सोचेका थियौँ। र बिचमा अस्तिको दिनदेखि हामीले केही विषयवस्तुलाई हल्का खुक्लो बनाउनको निम्ति ट्रायल बेसमा जानुपर्छ भनेर सामान्यत सल्लाह गरेका थियौँ। सोही बमोजिम जाने क्रममा वडा नम्बर 2 को अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, 9 का अध्यक्षज्यू र त्यो समितिमा रहेका साथीहरूसहित भानुचोक वरिपरि जाने सल्लाह भएर म चाहिँ आउन नपाएको कारणले गर्दाखेरि नभएको कारणले अज्यूलाई र तपाईँहरू त्यहाँ चाहिँ नि साथीहरूसँग चाहिँ नि जानुहोस् भनेर भनिएको थियो। त्यो बिचमा बुझाइमा ग्याप भएर पनि हुनसक्छ वा हामीले तपाईँहरूलाई राखेर कन्भिन्स नगरेको, कन्भिन्स गर्न नसकेको पनि हुनसक्छ वा हाम्रो कामले तपाईँहरू कन्भिन्स नभएको पनि हुनसक्छ। त्यो बिचमा थोरै अलिअलि भनाभन जस्तो पनि भयो। यहाँ व्यवसायी साथीले राख्नुभएको जस्तो हामीले हेरि नै रहेछौँ अनि भनिसकेपछि त्यो अलिकति चर्केर गयो। अब परिस्थिति अलिकति बेग्लै बेग्लै हुँदै जाँदाखेरि हामीले तपाईँहरूको एक दुईवटा कुराहरू त्यहाँ राख्नुभयो साथीहरूले, यहीँ मैदानमा आउनु पऱ्यो, तपाईँहरूको चाहिँ नि मान्छे देखा पर्नु पऱ्यो अनि मात्रै वार्तामा बस्छौँ भन्ने कुराहरू आउन थालिसकेपछि हामीले पनि छलफल गऱ्यौँ। अब बिचमा सुरक्षा निकायका साथीहरू पनि त्यो बाटोमा बस्नुभयो, तपाईँहरूले तुरन्त व्यवस्थापन गर्नु पऱ्यो, संवाद गर्नु पऱ्यो भनेर चाहिँ नि सिडिओ साहब, प्रहरी प्रमुखहरूले पनि भन्नुभयो। अब त्यहाँनिर चाहिँ नि बाटो रोक्न पाइँदैन, बाटो रोकेको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ तुरन्तै पहल गर्नुहोस् भनेर उहाँहरूले बारम्बार भनिराख्नुभयो, भनि नै राख्नुभएको थियो। हामीले हाइवेमा चाहिँ जाम गर्न मिल्दैन, हामी चाहिँ स्टेप लिनुपर्छ, त्यो चाहिँ हामीले हटाउनुपर्छ भन्दाखेरि हामीले तपाईँहरूसँगको संवाद प्रक्रियालाई हामीले सुरुवात गर्न खोज्यौँ पनि। अब अघि भने मैले के के कारण छ त्यो एउटा पाटो, त्यो धेरै अहिले कोटिराख्नु जरुरी छैन। हामीले जोडिन चाहिँ सकेनौँ नै। हेर्नुहोस्, उद्योग वाणिज्य सङ्घलाई आह्वान गरियो, त्यस पछाडि मौखिक रूपमा चाहिँ अध्यक्षज्यूलाई उद्योग वाणिज्य सङ्घको अध्यक्षलाई फोन पनि गरियो, उहाँलाई आह्वान मतलब छलफलको प्रारम्भ गरौँ, तपाईँहरूबाटै गर्नुहोस् र व्यवसायी साथीहरूसँग अब चाहिँ नि सरकारसँग डाइरेक्ट कनेक्सन भएन पनि भनियो। अब त्यो पनि अब विविध कारणले गर्दा त्यो पनि यसलाई धेरै विषयवस्तु इस्यु बनाइराख्नु जरुरी छैन, त्यहाँबाट पनि हामी कनेक्सन हुन सकेन। र भोलिपल्ट अब तपाईँहरूको आन्दोलन ऐक्यबद्धता जाहेर गर्नुभएको थियो, केही वडा नम्बर 2 का जनप्रतिनिधिहरूले पनि गर्नुभएको थियो। मैले हेरेँ त्यो आन्दोलनमा बस्नुभएको थियो, यहाँ एकजना साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि कुरा राख्नुभयो र मैले उहाँहरूलाई हामीले के भन्यौँ भन्दा एउटा आधिकारिक भानुचोक व्यवस्थापन समितिको संयोजक 2 नम्बर अध्यक्षले बनाएछ, उहाँसँग छलफल र संवाद गर्दा पनि हुन्छ। र यदि उहाँहरूले चाहिँ अब नगरपालिकासँगै बस्ने भने तपाईँहरूले ल्याएर आउनुहोस्, तपाईँहरू पनि जनप्रतिनिधि हो, निर्वाचित जनप्रतिनिधि हो, तपाईँहरूले ल्याएर आउनुहोस् न भनेर भन्दाखेरि 2-3 पटक मैले हाम्रो सन्ध्या म्याम वडा सदस्यज्यू अनि हाम्रो समीर राईज्यू 2-3 पटक नगरपालिका आउनुभयो, हुन्छ उहाँलाई ल्याउनुहोस्, उहाँको प्रतिनिधि ल्याउनुहोस्, हामी बस्न तयार छौँ, तपाईँहरू पनि चाहिँ नि प्रतिनिधिको रूपमा हो आउनुहोस् न, तपाईँहरूले चाहिँ प्रतिनिधि नगरकै प्रतिनिधि बोलाएर ल्याउनुहोस् भनेर भनियो। तर त्यो पनि जोड्न सकेन। तिनको वडा सदस्यज्यूलाई पनि भन्दै थियो के गरौँ गर्नु गरौँ, हामीले ल्याउनुहोस्, संवाद गरौँ भनेर उहाँलाई पनि म आफैले मेरै मुखले भनेको सोध्नलाई उहाँले तिनैजनालाई र अझ बढी चाहिँ नि समीरजी हाम्रो चाहिँ त्यहीँको वडा ज्यू दुईपटक त्यहाँ नगरपालिका मसँगै भेट्नु आउनुभयो। मैले भने तपाईँ आफैले बोलाउँदा आउँछ भने ल्याउनुहोस् न त, ल हामीले गर्न सकेनौँ, हामीसँग जोड्न सकेनौँ, ल ठिकै छ, हामीसँग उहाँको चित्त दुखेछ होइन, ल्याउनुहोस् भनेर भन्दाखेरि अनिवार्य नगरपालिकाको मान्छे आउनुपर्छ, मैदानमै आउनुपर्छ भनिसकेपछि त्यो अलिकति समस्या हो। मैले प्रहरीलाई पनि के भने भने हामीले बोलाउँदा सम्भव भएन, हाम्रो कुरा त सफल भने सिडिओ साहबलाई पनि भनेको थिएँ मैले, उहाँहरू आउनुहुन्छ भने को को प्रतिनिधि छ धरान उपमहानगरपालिकामा ल्याउनुहोस्, हामी संवाद नगर्ने खालका मान्छे छैनौँ पनि होइन पनि, तर यो ग्याप भइरहेछ भनेर भन्दाखेरि उहाँहरूसँग कुरा भयो, तर हाम्रो त्यहाँ मिट हुन सकेन। भलै यसको जिम्मा, यसको कारण कसैलाई अमुक व्यक्तिलाई लाएर यो समस्या जिउका त्यो राख्नुपर्छ भन्ने पक्षमा छैन, तर जहाँ जहाँ जे जेबाट ग्याप र ल्याक भयो त्यसलाई व्यवस्थापन गरेर अब जानुपर्छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु। र मैले वास्तवमा हाम्रो यो धरान उपमहानगरपालिकाले देशी लाइनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू व्यवसायिक साथीहरूलाई हाम्रो टिमले किन निम्ता गरेको भन्दाखेरि अब त्यहाँको मतलब समस्या व्यवस्थापन गर्नको निम्ति के के गर्न सकिन्छ, तपाईँहरूको सुझाव सबै बोलेर होइन, म तपाईँलाई सबै बोलेर होइन, सबै बोलेर सबैको जवाब त दिन सकिँदैन, तर प्रतिनिधिमूलक ढङ्गले एकजना टिएलओको चाहिँ नि त्यहाँ त्यो टिएलओको चाहिँ नि प्रतिनिधि एकजनाले विषयवस्तु राखिदिनुहोस्, तपाईँहरूको सुझाव, तपाईँहरूको सल्लाह, तपाईँहरूको आग्रह, तपाईँहरूको माग, तपाईँहरूको विषय राखिदिनुहोस्, एकजना व्यवसायी साथीहरूको तर्फबाट राखिदिनुहोस्। अब त्यस पछाडि अनि तपाईँहरूको कुरा सुनौँ र अरू बाँकी कुरा हामीले गर्न सक्ने कुराहरू तपाईँहरूलाई म अलिकति सुनाउन चाहन्छु। त्यो वान वे, त्यो बिचको वान वेलाई टु वे बनाउने कि नबनाउने भन्ने बारेको बहस आजको होइन, धेरै अगाडिदेखि नै त्यो विषयवस्तु चलेको थियो, कार्यपालिकाको बैठकको सम्ममा इन्ट्री भएको विषयवस्तु हो, तपाईँहरूलाई राम्ररी थाहा छ। तर अब यो विषयवस्तुलाई हामीले तत्काल निष्कर्ष निकाल्न सकेनौँ। अब त्यो छलफल चल्ने क्रममा कोहीलाई आग्रह, कोहीलाई पूर्वाग्रह साधेर यो बिचमा पनि फल्नालाई चाहिँ आरोप लाएर भनेर मुक्त हुनु हुँदैन, त्यो पनि हेर्नुहोस्। कोही अमुक वडाध्यक्षज्यूलाई सबै समस्या यसले गर्दा भएको भनेर देखाएर वा कोही अमुक कार्यवाहक प्रमुखलाई देखाएर यो सबै उसको कारण समस्या पैदा भयो भनेर वा अमुक मतलब कार्यपालिकाका सबै सदस्यहरूलाई दोष देखाएर त्यहाँबाट मुक्त हुनु हुँदैन। सम्बन्धित ठाउँमा छलफल हुन सक्छन्, विषयहरू आउन सक्छन्। विषय र छलफल आउँदाखेरि कोही कसैप्रति आग्रह र पूर्वाग्रही भयो भनेर हामीले कोही व्यक्तिप्रति नाङ्ग्याएर नङ्ग्याएर जानु पनि हुँदैन भन्छु म। हेर्नुहोस्, त्यसलाई आफ्नो धारणाहरू हुन्छन्, आफ्नो दृष्टिकोणहरू हुन्छन्, आफ्नो योजनाहरू हुन्छन्, त्यो योजनाअनुसार विषयवस्तु राखेका हुन सक्छन्। कहिले कार्यवाहक नगर प्रमुख त्यो राखेको हुनसक्छ, वडा अध्यक्षले त्यो राखेको हुनसक्छ, वडा के अरे कार्यपालिका सदस्यले आफ्नो धारणा राख्दाखेरि योजनाबद्ध ढङ्गले राखेको हुन सक्छन्। त्यसलाई इस्यु बनाएर त्यो पनि जानु हुँदैन, म तपाईँलाई आग्रह गर्न चाहन्छु। अर्को कुरो, तपाईँहरू आवेशमा आएर, तपाईँहरू चाहिँ उत्तेजनामा आएर तपाईँको पीडा व्यक्त गरेको कुरालाई पनि इस्यु बनाएर जानु हुँदैन हामीले, किनभने तपाईँलाई चाहिँ जुन पीडा परेको छ। अब हामीलाई त के लागेको थियो, धरान उपमहानगरपालिकालाई चाहिँ लागेको के थियो भने अलि यता वल्लो साइडका साथीहरू चाहिँ अलिकति रिसाउलान् कि जस्तो लागेको थियो हामीलाई चाहिँ। देशी लाइनवासी चाहिँ होइन, देशी लाइनवासी चाहिँ होइन, देशी लाइनवासी चाहिँ होइन, अलि वल्लो साइडका साथीहरू चाहिँ अलि रिसाउनुहुन्छ होला भन्ने हामीलाई लागेको थियो। किन भन्दाखेरि पहाडदेखि झर्ने गाडी चाहिँ नि माछाभरीबाट ओर्लिएर पश्चिम साइडका मान्छेहरू त्यो बाटो फिर्दाखेरि खोलो चाहिँ नि कहाँतिर बढ्छ भन्दा देशी लाइनतिर बढ्छ भन्ने हाम्रो अनुमान थियो। त्यो के भयो भएन हामी जान्दैनौँ, त्यो अहिले हामीले त्यो भयो भएन हामी अहिले भन्दैनौँ र त्यो भन्न पनि मिल्दैन होइन। त्यताबाट अहिले साथीहरू चाहिँ देशी लाइनलाई चाहिँ प्लस छ, बरु अरूतिरको यता पश्चिम साइडतिर के हुन्छ कि भन्ने हामीलाई लागेको थियो। तर यद्यपि यो अझ बस पार्क सरिसकेपछि होइन अलि बढी अब त्यहीँबाट विषयवस्तु आइसकेपछि होला समस्या पऱ्यो होला भन्ने हामीलाई लागेकै थियो। त्यो कारणले गर्दाखेरि अब फेरि पनि भन्छु, सबै नबोलाउँ, सबै बोल्यो भने निष्कर्ष आउँदैन पनि। त्यहाँको टिएलओको प्रतिनिधिको तर्फबाट एकजनाले त्यो अध्यक्षज्यू, टिएलओको अध्यक्षज्यू आउनु भएको छ भने टोल विकास संस्थाका अध्यक्षज्यूले विषयवस्तु राखिदिनु होला। अनि त्यस पछाडि गणेशजी कहाँ जानुभयो? के हुन्छ प्रतिनिधि भन्नु त व्यवसायी र घरधनी बाहेक
व्यवसाय र घरधनीको बोल्छौँ होइन, अब भएन भने सबैजना बोल्नुहुन्न, केही छ भने साथीहरूले
होइन। यसो गरौँ, मैले भने नि कस्तो हुन्छ भने हामी सबै जिम्मेदार छौँ होइन, हामी सबै जिम्मेदारै हौँ। धरानको बारेमै चिन्ता गरिरहेका छौँ, आफ्नो मात्र होइन होला, फेरि हामी सबैले धरानका बारेमा चिन्ता गरिरहेका छौँ, हाम्रो पनि समस्या छ, तर सबैको बारे चिन्ता गरौँ भन्ने हिसाबबाट चाहिँ नि भएको कारणले गर्दाखेरि त्यही ढङ्गले प्रतिनिधिमूलक ढङ्गले राखौँ। अब यहाँ पनि हामीले सबै बोल्ने भन्दा पनि यहाँ होइन
त्यही हाम्रो छ, त्यही त हाम्रो व्यापारीबाट एकजना बोल्नुहुन्छ,
मेयरज्यू,
हुन्छ।
घरधनीबाट एकजना बोल्नुहुन्छ।
आखिर हामी जति आएको छौँ एजेन्डा एउटै हो, दुईजनाले बोले पनि पाँचजनाले पनि एउटै हो।
त्यो कुरालाई उहाँले समर्थन गर्यो भने थपडी बजाउँछ, गरेन भनेदेखि के कारणबाट भएन फेरि कुरा आउँछ। त्यही हो, त्यसै होइन र हजुर?
सुन्नुहोस् है,
म यसो गर्नु त, अब तपाईँहरू दुईजना एकजना नाम टिप्नु त तपाईँहरू।
सुन्नुहोस्, हाम्रो घरवालाको तर्फबाट तपाईँको सुधीर सिंह लिम्बू बोल्नुहुन्छ,
ल, घरवालाको तर्फबाट सुधीर सिंह लिम्बू,
व्यापारीको तर्फबाट भूपाल राई बोल्नुहुन्छ।
भोपाल राई, व्यापारी व्यवसायीको तर्फबाट भोपाल राई। ल म
एकछिन यो कुरा ठिक छ कि, यो कुरा ठिक छ कि? पहिला सुरु त के मेयरज्यूले बोल्नुभयो नि, बोलिसक्नुभयो, अब हाम्रो वडा अध्यक्षले बोल्नु पर्यो, वाणिज्य सङ्घले बोल्नु, त्यसपछि मात्रै हामी बोल्ने।
हाम्रो प्रतिनिधिको नाम मात्रै।
पहिला बोल्नु
अब सुन्नु त, अब अहिले सुन्नुहोस् है, मैले तपाईँलाई अलिकति फेरि पनि मैले भने धरान उपमहानगरपालिकाको तर्फबाट अब यसलाई अघि पनि भने यो समस्याको व्यवस्थापन गर्न अगाडि बढेको कारणले गर्दाखेरि समस्या फेरि चाहिँ अघि भने नि यहाँले तपाईँले भन्दा थियो वडा अध्यक्षज्यूले के राख्नुहुन्छ भने उहाँले राखे पनि भयो होइन। अब सुनसरी महासङ्घको तर्फबाट भरे अन्तिममा एकपटक फेरि हामी उहाँले राख्नुहुन्छ र हामी यसलाई एन्डिङ गर्छौँ, त्यसो गर्दा राम्रो हुन्छ।
राख्नु पर्यो होइन? होइन मेयरज्यू, एकछिन हजुरको कुरो काटेँ। जस्तै कि के भनेदेखि त यो त हिजोको वान वे बनाउने यी सबै कुराहरू बस पार्क सार्ने इत्यादि कुरामा त वाणिज्य सङ्घ पनि बसेका होला, वडा पनि बसेका होला, सम्बन्धित वडा नगरको प्रमुख पनि बसेको होला। उहाँहरूले बसिसकेपछि कति कारणले गर्नुभयो, कति कारणले छोड्नुपर्छ भन्नेमा कतिजना
यसो गरौँ न हजुर, मैले तपाईँलाई आग्रह गरेँ कुरा के भन्दाखेरि यो वान वेको विषयवस्तु आजको विषयवस्तु होइन, धेरै वर्ष, धेरै त होइन, अब 2-3 वर्ष अगाडिको विषयवस्तु भएको कारणले गर्दाखेरि वान वे आवश्यक थियो कि थिएन, हो कि होइन, त्यतिखेर गरेको निर्णयलाई धरान अब त्यतिखेर नगर कार्यपालिकाले नगरले नै स्वामित्व ग्रहण गरिसकेपछि त्यतिखेर गरेको निर्णय भएको कारणले गर्दाखेरि त्यो विषयवस्तुमा त्यो ठिक थियो कि थिएन भन्ने बहस गर्ने भन्दा पनि अहिले तपाईँ हाम्रो चाहिँ नि देशी लाइनवासीको विषयवस्तुलाई तपाईँहरूको आफ्नो माग चाहिँ तपाईँहरूको के हो, भावना के हो, त्यो चाहिँ राखौँ पहिले, अनि त्यसपछि हाम्रो कुराहरू क्रमशः राख्दा राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
होइन। तपाईँहरूको पहिला भर्सन सुनिसकेपछि हाम्रो एजेन्डा त तपाईँहरूलाई थाहा पनि छ, हामी त्यही एजेन्डामा बोल्छौँ। ल भनेपछि तपाईँहरूले के
सुन्नु न, यसो गरौँ न, मैले अघि भने नि, फेरि पनि मैले भने तपाईँहरूको कुरा अहिले धरान उपमहानगरपालिका अहिले यहाँ हामी बस्दाको बखतसम्म धरान उपमहानगरपालिकाको निर्णय अहिलेसम्मको हिजोदेखि अहिलेसम्मको निर्णय भन्दाखेरि वान वे छ, त्यो नगरपालिकाले गरेको निर्णय हो। अहिले मैले गरेको, हामी तपाईँ हामी यहाँ बसेको कुरा नगरपालिकाले गरेको निर्णय हो, अहिलेसम्म वान वे छ कुरा हुँदैन, यो कुरा त क्लियर हो नि त। अब तिम्रो धारणा के छ भनेर हामीले अहिले तपाईँले सोध्ने भन्दा पनि तपाईँहरूको कुरा के छ अनि हामीले के गर्न सकिन्छ भन्ने छलफल गर्नुपर्छ भन्ने होइन।
ल भूपाल ल व्यापारी एउटा बोल्छ नि त, ल बोल।
ल अब मैले
छ। धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर साहब,
अलि सानो भयो, सानो भयो, सानो अलिक बढाउनु न, बढाउनु।
यसलाई अलिक म बढाइदिन्छु।
ठिक छ, सुनिन्छ सुनिन्छ।
देशी लाइनको जुन वान वेको जुन समस्या हामीले भोगिरहेको छौँ विगत 4-5 वर्ष अगाडिदेखि, वास्तवमा त्यसले देशी लाइनको व्यवसायीहरूको आर्थिक अवस्था, आर्थिक आय आर्जनमा निकै नै गहिरो त्यसले प्रभाव पारेको यहाँहरू सबैलाई, हामी सबैले त्यो भुक्तभोगी हामी सबैलाई त्यो थाहा भएकै कुरा हो। त्यो कुनै पनि त्यो लुकाएर लुकिने चिज हो, हुँदै होइन। र यसको लागि हामीले तत्कालीन मेयर साहब हर्क साम्पाङज्यू, अहिलेका सङ्घीय सांसदज्यू हुनुहुन्छ, उहाँकै पालामा पनि हामीले एक दुईपल्ट यो विषयमा हामीले उहाँलाई जानकारी गराएकै हौँ। तर अब त्यति बेला त्यो बस पार्क सरिसकेपछि त झन् तपाईँको देशी लाइन अथवा वरपरका व्यवसायीहरूको व्यवसायको अवस्था झन् धरायसी बन्न गयो। त्यसैले गर्दा बाध्यतावश देशी लाइनवासी त हामीलाई पनि त्यसको प्रत्यक्ष अप्रत्यक्ष हामीलाई त्यसको प्रभाव हामीलाई परेकै छ। त्योभन्दा पनि बढी यो वान वेको र यो बस पार्क सरेपछिको अवस्थाले गर्दा दिन प्रतिदिन देशी लाइनको भानुचोकको व्यावसायिक गतिविधि जुन किसिमले तपाईँहरूले देखिरहनु भएको छ, दिन ब दिन खस्किँदो अवस्थामा छ। यसले गर्दा पनि बाध्यतावश यहाँका त्यहाँका व्यवसायीहरूले रहरले होइन, बाध्यतावश त्यो रोडमा आउन कर लाग्यो र 2 दिन 3 दिनदेखि उहाँहरू निरन्तर रूपमा त्यो घाममा बसेर उहाँहरूले धरना दिइराख्नु भएको थियो र तेस्रो दिन आउँदा अब सुनवाई भयो भएन त्यो आफ्नो ठाउँमा छ र अब आन्दोलन भनेको नै त्यस्तो हुन्छ, चरणबद्ध आन्दोलन हुन्छ। राम्रोसँग भन्दा बुझिएन सुनिएन भने त्यसलाई अलिकति बढाउँदै लानुपर्ने हुन्छ र चरणबद्ध आन्दोलनको क्रममा हिजो चाहिँ वास्तवमा हाइवे रोकिने पनि काम भयो, तर अब त्यो गर्नु हुन्थ्यो हुँदैन थियो त्यो आफ्नो ठाउँमा छ, त्यो राज्यको आफ्नो दृष्टिकोण होला, तर आन्दोलनकारीको पनि आफ्नो एउटा रणनीति हुन्छ। त्यसले गर्दाखेरि त्यसमा अलिकति धम्साधम्सी धरपकड हुन गयो, त्यो निकै नै खेदपूर्ण छ त्यो। त्यसलाई म पनि त्यहीँ थिएँ, मेरो पनि मन्तव्यको क्रम थियो, भर्खर मैले मन्तव्य मात्रै सकेको थिएँ, अनि त्यस पछाडि प्रहरी हस्तक्षेप अब त्यहाँ भइहाल्यो। ठिकै छ, त्यसलाई एउटा स्वाभाविक रूपमा हामीले लिएका छौँ, तर त्यति साह्रो हामीलाई त्यो अलिक बढी नै त्यो डोमिनेट गरेर चाहिँ अलिकति हामीलाई त्यो भएको छ, के अरे हाम्रो आन्दोलनकारी भाइहरूलाई त्यति साह्रो चाहिँ नहुनु पर्थ्यो, तर अब भयो। त्यसको हिजै हामीले गएर इलाका प्रहरी कार्यालयमा गएर उहाँहरूलाई हामीले छुटाएर ल्यायौँ धरपकड पछाडि। र आज यो 7 बजे तपाईँको वार्तामा बस्ने भन्ने कुरा पनि आयो र हामीले त्यसलाई सहर्ष स्वीकार गरेर हामी आज यहाँ आएका छौँ। र अब के कुरा हाम्रो के कुरा हो, कसो कुरा हो भन्ने कुरा त अहिले एकछिनमा यो अब हुँदै जाला। एउटा घरधनीको हिसाबले अथवा घरधनीको तर्फबाट मैले बोल्ने कुरा अहिलेको लागि चाहिँ यति नै हो मेयर साहब। अब यस पछाडि व्यवसायीको हिसाबले खासमा चोट लागेको त चोट परेको अथवा उहाँहरूलाई अप्ठ्यारो परेको त व्यवसायीलाई नै हो। त्यसले गर्दा पहिले व्यवसायीको प्रतिनिधिको रूपमा हाम्रो भूपाल भाइले अब यसलाई पहिला प्रस्ट्याउनुहुन्छ, त्यस पछाडि के कसो गर्दा ठिक होला भन्ने कुरा त पछि नै आउला त्यो। त्यसको लागि चाहिँ म अहिले व्यवसायीको तर्फबाट बोलिदिनको लागि म हाम्रो भूपाल भाइलाई नै म आग्रह गर्न चाहन्छु।
होइन, समग्र धरानको उन्नति प्रगतिको विषयमा हामीले सोच्छौँ र हामी व्यावसायिकले यो राष्ट्रको निम्ति, यो राज्यको निम्ति चाहिँ हामीले उपलब्धिको निम्ति र उद्योगी व्यवसायी भएर नेपालमै केही गरी खानुपर्छ र केही गरौँ भन्ने हेतुले हामी चाहिँ हाम्रो उद्देश्य अनुरूप हामी चाहिँ अब आफ्नो हिसाबले चाहिँ विभिन्न निकायबाट, ब्याङ्किङ निकायबाट, फाइनेन्सियल संस्थाहरू छन्, विभिन्न व्यक्तिगत हिसाबले हामी व्यावसायिक रूपमा केन्द्रित भएर विगत 10-20 वर्षदेखि त्यहाँ चाहिँ व्यावसायिक रूपमा हामी भानुचोक केन्द्रित भएर आसपासमा व्यवसाय गर्ने एउटा मुख्य पाटो रह्यो। त्यसले चाहिँ हाम्रो चाहिँ आर्थिक उपार्जनको निम्ति आफ्नो घर परिवारदेखि लिएर सिङ्गो राज्यको निम्ति सोचेर हामीले व्यावसायिक रूपमा जोडिएको हो। मुख्य कुरो के भने हामीले चाहिँ अब देशी लाइनको सन्दर्भमा मात्रै होइन, सिङ्गो धरानको, र मलाई लाग्छ यो चाहिँ धरान उपमहानगरपालिका सुन्दर छ, समृद्धि छ, सभ्य छ, सबै कुरो थाहा छ हामीलाई। हामी सबैले उठाएको आवाज एउटा व्यक्तिले प्रतिनिधित्व गर्छ भनेर हामी वडा अध्यक्षहरूलाई जिताउँछौँ, वडा सदस्यहरूलाई जिताउँछौँ। जस्तै सिङ्गो धरानको उपलब्धिको निम्ति हामीले सबैजना मेयर बन्न सक्दैनौँ भनेर एउटा व्यक्तिलाई निश्चित त्यो तपाईँको राजकीय सत्ता एउटा शक्ति र एउटा राज्य सञ्चालनको अहिलेको 2072 पश्चातको यो गणतन्त्रको उपलब्धि पश्चातको यो राज्य सत्ता प्रणालीमा तीन तहको सरकारमा, स्थानीय सरकारमा हामीले त्यहाँ निर्वाचित गराउँछौँ। हामीले या कुनै दलबाट हो या स्वतन्त्रबाट जो निर्वाचित गराउने परिपाटी छ। समग्र जनताले के चिताउँछ भन्दाखेरि हाम्रो हकहितको निम्ति, हाम्रो चाहिँ विशुद्ध राज्यसँग चाहिँ समन्वयको निम्ति यो व्यक्तिलाई उपयुक्त छ भनेर हामीले निर्वाचित गराउँछौँ। यो कुरामा दुई मत रहेन। हामीले निर्वाचित गराइएको व्यक्तिहरूलाई हामीले परेको समस्या उहाँहरूप्रति राख्दाखेरि हामीहरूलाई चाहिँ सिङ्गो पुलिस प्रशासन, सशस्त्र प्रहरी बल, नगर प्रहरी बल लगाएर चाहिँ हामीहरूलाई हाम्रो मागप्रति हामीले बाध्य भएर सडकमा जाँदाखेरि धरपकड गरिन्छ। हाम्रो व्यवसायी साथी र स्थानीय साथीहरूलाई मरणसन्न हुने गरी चाहिँ लठीचार्ज गरिन्छ। यो एकदमै निन्दनीय छ। यसको सिङ्गो तपाईँको चाहिँ समस्यामा निम्ताइएको घटनाप्रति स्थानीय सरकारको प्रमुखले माफी माग्नुपर्छ। यो कुरामा माफी माग्नुपर्छ। हामी त्यत्तिकै आएका होइनौँ। हामी पनि यो समाजको अगुवाको भूमिका निर्वाह गर्छौँ। भोको समस्याको निम्ति हामीले चाहिँ स्थानीय सरकारका चाहिँ निर्वाचित व्यक्तिहरूसँग जुटेर हामी छलफलमा केन्द्रित हुन चाहन्छौँ, तर यो कुरोमा सुनवाई हुँदैन। एउटा विभागीय संरचनामा लाठीचार्ज गर्ने एउटा टिम बनाएको होला, सशस्त्र होला, सेना होला, राष्ट्रिय सुरक्षा होला, विभिन्न कुरा होला, त्यो सबै कुरा हामीलाई जानकार हुँदाहुँदै पनि हामी नेतृत्व लिएर निर्वाचित हुने एउटा बाटो छ। निर्वाचित भएको मान्छेले समाजमा भएको घटना परिघटनाप्रति निहाल्न सक्नुपर्छ। यो कुरोमा दमन गरेर मान्छेलाई लठीचार्ज गरेर चाहिँ मरणसान्य हुने गरी चाहिँ कुटपिट गरिन्छ भने यसको चाहिँ घोर भर्सना छ। स्थानीय सरकारलाई हामीले खबरदारी गर्न चाहन्छौँ। हामी यो कुरामा धरान उपमहानगरपालिकाको विकासको निम्ति मलाई पनि त्यत्तिकै दायित्व छ। यहाँको नागरिक भएको हिसाबले मलाई त्यत्तिकै दायित्व छ। मैले पनि महसुस गर्नुपर्छ धरानको उपलब्धि भनेको समग्र धरानको मात्रै होइन र यो राष्ट्रको उपलब्धि हो। यो कुरोमा कोही पनि यतिको सचेत नागरिकहरूमा दुई मत नहोला भन्न सक्दिनँ म। तर घटनाक्रमहरू बारम्बार चाहिँ तपाईँको नियोजित तरिकाले चाहिँ घटाइन्छ। हामीले मागेको भनेको चाहिँ स्थानीय जनप्रतिनिधि हुनुहुन्छ समीर राईजी हुनुहुन्छ, सन्ध्या मेन्ती हुनुहुन्छ, दिनेश अग्रवाल पनि हामीसँग दोस्रो दिनदेखि त्यहाँ सामेल हुनुभएको थियो। यो व्यवसायहरूको हितको विषयमा छलफल गर्नुपर्छ, छलफलमा केन्द्रित रहनुपर्छ भनेर उहाँहरूले पनि हामीलाई साथ सपोर्ट दिनुभएको थियो। त्यसको पुलको माध्यम पनि बन्नुभएको थियो। स्थानीय सरकारको प्रमुखसँग जोडिने उहाँले प्रयत्न गर्नुभएको थियो। जोडिँदाखेरि हामीले अब हिजोको दिनमा अध्यक्षज्यूले ती बसेर 2 मिनट बसेर छलफल गरिदिएको भए हामी ती सबै कुरा टुङ्गाउँथ्यौँ, टुङ्गिन्थ्यो। नभए पनि हामी फनक्क फर्केर आफ्नो घर घरमा आफ्नो दोकानमा गएर व्यवसाय गर्नु बसेको मान्छे हौँ। हामी व्यवसाय गर्न थाल्थ्यौँ होला, आफ्नो दोकानमा बसेर तपाईँको के आफ्नो काम कर्तव्यप्रति निष्ठावान भएर हामी नागरिक सचेत भएको हुनाले, सचेत व्यवसायी भएको हुनाले हामी त्यो काम गर्न तयार थियौँ। तर वडा अध्यक्षले हामीप्रति चाहिँ तिमीहरूसँग छलफल र संवादको कुनै पनि विषय रहँदैन भनेपछि त यो कुरो उठेको हो। यो मास के को लागि आएको यहाँ, होइन? संवाद रहन सक्दैन भनेपछि हामीले निर्वाचित गराएको जननिर्वाचित व्यक्तिले, हाम्रो अगुवा, हाम्रो लिडर हो भन्ने व्यक्तिले गरेको कुरामा प्लिज सुन्ने धैर्यता राख्नुहोस्।
म अलिकति भूपालजीलाई
तपाईँ नगर प्रमुख हो, प्लिज है, प्लिज तपाईँ सुन्ने प्रयत्न गर्नुहोस्।
एकछिन अलिकति म तपाईँलाई अलिकति म राख्न चाहन्छु। अलिक विषयवस्तु अलिकति म थोरै राख्न चाहन्छु ल।
हाम्रो कुरा पहिला उहाँले राख्नु, हाम्रो कुरा उहाँले राख्नु
सुन्नुहोस् है, अहिले आवेशमा आइ नहाल्नु, म तपाईँलाई भन्छु। हामी सुन्नु न, अहिले सुन्नु है, विषयवस्तुलाई
त्यो बोल्न दिउँ है, प्लिज बोल्न दिने बानी बसाल्नुहोस् है। तपाईँ नगर प्रमुख हो है, तपाईँ नगर प्रमुख
काम नगर्नु, तपाईँको पनि पालो आउला,
सुन्नु न,
तपाईँले
बोल्नु आउला। अहिले त उहाँले बोल्नु, हाम्रो तर्फबाट उहाँ बोल्नु।
तपाईँलाई होइन कि यसो गरौँ न साथीहरू, सुन्नु न,
यसरी हुर्काउने हाम्रो वार्ता हुँदैन।
अब वार्ता सुन्नु न, यसो गरौँ कि विषयलाई समाधान गर्न।
हाम्रो विषयमा राख्ने कुरा राख्न पाइँदैन।
सुन्नु है, सुन्नु, अलिकति म भन्छु ल, अलिकति म तपाईँले सुन्नु है, हेलो अहिले म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि समस्या समाधान गर्नको निम्ति हामी छलफल गरिरहेका छौँ।
तपाईँले कुरो काट्नु पर्दैन है, प्लिज मेयर साहब। हामीलाई आवेग सिर्जना नगर्नुहोस्। हामी उत्तेजित भएको छौँ, तपाईँले हामीलाई पूर्ण दमन गर्नु भएको छ होइन? यो कुरोमा वाद प्रतिवाद हुन्छ, तपाईँले सहनु सक्नुपर्छ।
समस्या समाधान गर्नको निम्ति हामी छलफल गरिरहेका छौँ।
यो धैर्यता छैन भने तपाईँ यहाँको मुख्य अगुवा होइन, प्लिज।
तपाईँले अब तपाईँले भन्दा सहिदिनु पर्ने। सुन्नु, अलिकति म भन्छु ल, अलिकति म तपाईँलाई भन्न चाहन्छु ल, एकछिन नबोल्नु न, मेरो कुरा सुन्नु न। हामी सुन्नु न, यहाँनिर कुरा के भने, यहाँ कुरा के भने देशी लाइनको समस्या के हो त्यो कुरो राख्नुहोस् भनेर तपाईँहरूलाई हामीले निम्तो गरेको हो। देशी लाइनको समस्या के हो भनेर समस्या राख्नको निम्ति तपाईँहरूलाई सबैलाई सार्वजनिक रूपमा आह्वान गरेर निम्तो गरेको हो।
अब वार्ता कसरी भयो भएन, कसलाई के के गरियो भनेर हामीले कसैलाई आक्षेप नलौँ भनेर मैले सुरुमै भनेको छु। हामीले कसलाई फोन गऱ्यौँ, वार्ताको निम्ति कसलाई बोलायौँ, वडा सदस्यलाई पठाउँदा वडा सदस्यलाई के भनियो, वडा अध्यक्षलाई के भनियो, अर्को फलानाले के भन्यो भनेर मैले नगरौँ, कुरा नगरौँ। मैले अब पुलिसले हामीले पक्राउन लागेको हो कि होइन कि के कारणले पक्ड्यो कि त्यो कुरा मैले नगरौँ भनेर अघि सुरुदेखि नै तपाईँलाई भनिरहेको छु होइन। सुरुमै भने मैले ठिक छ, हामीले अहिले देशी लाइनको समस्या समाधान गर्नका निम्ति तपाईँहरूको विषयवस्तु के हो त्यो कुरा राख्नु भने अब तपाईँ अब त्यहाँ आन्दोलन गर्नुभन्दा अगाडिका कथा निकालेर अनि आन्दोलन पछाडि कसको भूमिका के रह्यो भनेर कथा निकालेर समस्यालाई जिउका त्युँ राख्ने गरी वा झैझगडा गर्ने हिसाबबाट हामी भेला भएका होइनौँ भनेर मैले सुरुदेखि नै भनेको छ। मैले भने अब यहाँ नेपाल प्रहरीको चाहिँ प्रतिनिधि यिनीहरू साहब हुनुहुन्छ, त्यो आन्दोलनको फिल्ड कमान्ड गर्ने, ट्राफिक छ, सबै छ, हाम्रो कहाँ कहाँ के के ल्याक भयो। अहिले यहाँ अहिले तपाईँले यसो भन्दै गर्दाखेरि भूपालजीले राख्नुभयो यो सबै पक्राउने काम स्थानीय सरकारले गर्यो भनेर भनिराख्नु भएको छ होइन। यो सरासर गलत हो भनेर हामीले भन्दा यहाँ झगडा हुन्छ के, झगडा हुन्छ। भएको के हो त हामीलाई हिजो भूपालजीलाई थाहा छ, हिजो त्यो संवादमा बस्नेहरूलाई थाहा छ, यो परिस्थिति के हो भन्ने कुरो सबैलाई थाहा छ। तर यसलाई अहिले त्यतातिर राखिदिनु, कोहीलाई नराम्रो देखाउने त्यो नभनौँ के, वडा अध्यक्षलाई देखाउने, ऐन्द्र विक्रम बेगालाई देखाउने, प्रहरीलाई देखाउने भनेर नभनौँ। त्यो नगर भनेको मात्र हो, झगडा गर्न जरुरी पनि छैन, म भन्दैछु। त्यसले गर्दाखेरि त्यो पक्राएको हो कि होइन भन्ने कुरो त भूपालजीलाई थाहा छ, त्यो पक्राएको हो कि होइन भन्ने कुरो त्यो हामीसँग जाने मान्छेलाई थाहा छ। तर यत्रोजना मान्छे अगाडि चाहिँ के पर्दैछ भन्दाखेरि अहिले उहाँले विषयवस्तु राख्दै गर्दाखेरि जबरजस्त हतकडी लाएर यिनीहरूले लगाए भनेर चाहिँ जब स्थानीय सरकार र चाहिँ स्थानीय सरकार पनि अमुक कुनै ऐन्द्र विक्रम बेगा वा वडाध्यक्षलाई देखाएर नगरौँ, त्यतिखेरको सिन दृश्यको बारेमा छलफल नगरौँ भनेर त्यो भन्दैछु। त्यो हो कि होइन भन्ने कुरो त सबैले भनेकै छ। हिजो त्यो इलाका प्रहरी कार्यालयमा साँझमा हुनेलाई देखेकै छ, बुझेकै छ। अनि अब यो पक्राएको भनेर साबित गराउने, अब वार्ता बस्दैनौँ भने यो पनि त गलत हो भने त्यो नगरौँ। अहिले म यति भनेर तपाईँहरूको समस्या के हो फेरि पनि मैले भने आफ्नो विषयवस्तु राख्नुहोस्, समस्या चाहिँ राख्नुहोस्। पक्राएको हो कि होइन भन्ने कुरो चाहिँ पक्रेको हो कि होइन, पक्रिनुपर्ने कारण अहिले यहाँनिर त्यो विषयवस्तु होइन क्या, त्यो त सबैलाई थाहा छ। तर एउटाले ट्रिट गर्यो पक्रायो भनेर ट्रिट गरिरहेको छ एउटाले, होइन, एउटाले त पक्रायो भनेर ट्रिट गरिरहेको छ। अहिले उहाँले विषयवस्तु राख्दा राख्दा पनि पक्रायो भनेर आइसकेपछि यो कुरा मैले तपाईँहरूको माझमा राखेको क्या, स्थानीय सरकारले पक्राएको हो कि होइन भन्ने कुरोको बारेमा मात्रै राखेको छु। त्यसले गर्दाखेरि समस्या जे हो त्यो राखिदिनको निम्ति म आग्रह गर्छु। अब यो अरू संवाद अघि भने नि, फोन उठ्यो नउठेको कुरो, वडा अध्यक्ष आएको नआएको, वडा सदस्य पुगेको नपुगेको, बिचरा वडा सदस्य तपाईँहरूसँगै हुनुहुन्थ्यो, उहाँहरूको माग जायज छ भनेर मलाई नै फोन गर्दा ठिक छ हामी चाहिँ नि समर्थनमा छौँ भनेर भनेको पनि थाहा छ नि त त्यो त। तर मैले त्यो कुरालाई पट्याएर अहिले हामीले चाहिँ एक अर्कालाई हिलो छेप्ने काम चाहिँ नगर्नको निम्ति फेरि आग्रह गर्छु। संवाद गरेर निष्कर्ष निकाल्यो भने त्यही ढङ्गले अगाडि जाउँ, म आग्रह गर्न चाहन्छु। अब हिलो छेपाछाप गर्दा त इलाका प्रहरी कार्यालयको हिसाबले किन पक्राएको भन्दा झगडा गरौँ उहाँसँग अर्कोसँग, त्यो नगर्नको निम्ति आग्रह गर्छु। हस्, धन्यवाद।
मलाई लाग्छ हिलो छ्यापाछ्यापको काम त अब सुरुवात भइसकेको छ। यो कुरोमा नगर प्रमुखले धैर्यवान भएर सुन्न सक्ने आफ्नो क्षमता अलिकति राख्दा राम्रो हुन्थ्यो होला।
होइन, तपाईँले धैर्य सुन्नु न, मैले भने धैर्यवान भएर सुन्नु है, धैर्यवान भएर सुन्नु भनेर सुन्छ भनेर चाहिँ अहिले सबै सुन्नु, धैर्यवान बनाएर, धैर्यवान छ भनेर बनाएर सुनाउनु परेन कि भएको भन्नु न,
मुख्य कुरो यो क्या मेयर साहब, एकछिन हाम्रो कुरा राखिदिनु न। के को लागि भेटघाट भएको? हामी तपाईँको
भएको चाहिँ भन्नु न त, भएको चाहिँ भन्नु न त, धैर्यवान छ हाँस्छ भनेर जे पाए त्यो भन्न पाइएन नि त,
भएको विषयमा आउँदैछु तपाईँ।
एकछिन यहाँ म आफै कन्फ्युज भएँ कि म सोध्छु सबैलाई।
राख्नु न कुरा, समस्या चाहिँ राख्नु।
म ए दाजु
म एकछिन होइन, म सोध्छु, मेरो टोलवासी व्यापारीदेखि घरधनी सबैलाई म एउटा कुरो सोध्छु, हामी हाम्रो जुन समस्याको समाधान गर्नु आएको हौँ या के गर्नु आएको हौँ?
फोन आइरहेछ, साइलेन्ट गर न।
समाधान गर्नु आएको त समाधानको विषयमा हामी जाउँ। यो अन्य कुरो कसैलाई लान्छना लाउने पक्षमा हामी कतै नजाउँ। पछि लाउने आफ्नो ठाउँ छ, गरौँ, के गर्नु छ गरौँ। ल ठिक छ, मसँग कसैलाई टुस छ भने लगेर मलाई आफ्नै गाउँमा आफ्नै टोलमा कुट न। तर के भनेदेखि हाम्रो जुन डिमान्डको छ त्यो त समाधान हुनु पर्यो नि, त्यो विषयमा जाउँ न हामी,
तपाईँहरूको अघि भने फेरि पनि म भन्दैछु, देशी लाइनवासी आमाबुवा दाजुभाइ दिदीबहिनीहरू व्यवसायी साथीहरूलाई तपाईँहरूको खास माग के हो, समस्या के देख्नुभएको छ, हो यो कुरा राख्नुहोस्।
हो यसमा जाउँ न हामी।
अनि नम्बर एक हामीले गर्न सक्ने हामी के गर्छौँ, नम्बर 2 गर्न नसक्ने के के हुन सक्छन् तपाईँलाई हामीले हाम्रो तर्क राख्ने हामी राखौँला, छलफल त गर्न सकिन्छ नि त, त्यसले त्यतातिर जाउँ कि
हामी खास कुरामै जोडिने हो नि त,
त्यो कुरा आउँछ भगन्तरबाट कि अनि घुमाउनु त्यो कुरा सुनौँ न।
हो त्यो सभा जोडौँ ल,
खास कुरामै जोडिने हो नि त।
जोडौँ ल,
भोको घटना परिघटनामा त बेनी विस्तार जोडेला नि त, होइन?
यो छोड अब ल
यत्रो घटना घटिया छन्, जोडिँदैन मेयर साहब, होइन?
जोडिन्छ अलिअलि।
यो जोडिने कुरामा त तपाईँ रहनुहोस् न, कमसेकम धैर्यमा जोड्नुहोस् न।
होइन। सुन्नु न, मैले भने सुरुमै मैले स्वानी होइन के, सुरुमा मैले के भनेको भने नि, मैले कथा जोडिनँ के, यो आन्दोलन सुरु हुने बेलामा भएका कुरा पनि कथा जोडिनँ, पछिल्लो चाहिँ नि के अरे वडा सदस्यहरूलाई भएको दुर्व्यवहारको बारेमा पनि जोडिनँ।
होइन छैन,
तपाईँलाई अब जबरजस्ती वडा सदस्यहरू दुर्व्यवहारमा परिरहेको म लाइभ देखिरहेको छु, हामी वडा सदस्यज्यूहरूलाई दुर्व्यवहार गरेको, अनि मलाई बोल जबरजस्ती त्यहाँ आइज कि आइज भन्ने कुरा पनि थाहा छ। सुनसरी उद्योग महासङ्घको फोन नउठाएको पनि भनिनँ मैले, सुनसरी उद्योग महासङ्घको अध्यक्षलाई ल मसँग त नबोल्ने रे, ल रिसाए रे, फोन नउठाउने भयो रे, तपाईँ जानुहोस् भनेर इलाका प्रशासन प्रहरी कार्यालयका इन्सपेक्टर 3 जना इन्सपेक्टर सँगै बसेर फोन हानेको, फोन नउठाएपछि उहाँलाई मैले बोलाएर व्यवसायी साथीहरू हो कुरा सुनिदिनुपर्छ भनेर सुरुकै दिन मैले उहाँलाई भनेको। पछि उहाँको फोन नउठेपछि बेलुकी 7 बजीमै नगरपालिकामै उहाँलाई बोलाएर छलफल गरेको। फेरि संवादहीनताको स्थिति आयो। मैले सिडिओ साहबलाई चाहिँ बोलाइदिनु नि त, विशेष गरेर साथीहरूलाई बोलाइदिनु, यहाँ आउन सक्छ त्यतिखेर वार्ता गर्न तयार भनेर भनेको, त्यो कुरा पनि सुन्नै नभएको। भोलिपल्ट पनि अब यस्ता यस्ता कुरा यो नभनौँ भनेको क्या मैले, यो भन्न जरुरी छैन। मैले कसलाई दोष देख्ने छ भन्दाखेरि कसले फोन उठाएन भने किन भन्ने, किन संवाद गर्न चाहेन भने किन भन्ने, नभनौँ। समस्या अब कसले पक्रायो भन्ने समाचारको हिजो बेलुकीसम्म त्यो पनि क्लियर छ। अनि किन एक्लै अर्कालाई आक्षेप लगाउँ, नलगाउँ न, अहिले नलगाउँ। मैले भने अब सिन त हामीलाई थाहा छ, हामीले पनि भोग्यौँ होइन, तर अब समस्या के हो त्यो राखौँ, के के गर्न सकिन्छ कुरा जाउँ भनेको मात्रै के।
ठिक छ मेयर साहब, कन्टिन्यू
विषयवस्तुमा जाउँ न।
अब यो आरोपै लाउने हो भने त्यस्तो समस्या हुन्छ नि त्यो त नगरौँ न।
हाम्रो माग उहाँहरूले दिनुहुन्न, दिनुहुन्छ कि दिनुहुन्न त्यो विषयमा जाउँ, हामी अरू कुरो नगरौँ। हाम्रो कुरो
माग
कन्टिन्यू गरौँ न।
सुन्न सक्ने धैर्यता छैन मेयरको, यो कुरो आपत्ति छ।
होइन, त्यसमा पनि विशेष गरी के भने नि, अब हामी चाहिँ पीडित पक्ष हौँ होइन।
हामीले पक्राएकै, हामीले पक्रिनु लागेकै होइन त, तपाईँ जबरजस्ती
होइन, सुन्नु न,
ठिक छ, यो विषय पछि छानिदिनु होला।
गर्ने होइन। सुन्नु न, मैले भने नि यो विषयवस्तुमा नि मैले भने नि प्रहरीलाई बोल्न नलगाउँ।
अलिकति हजुर
हामी यत्रो नागरिक जिम्मेदार नागरिक उपस्थित भएका छौँ, कुरा भन्दा नि मैले डे वानदेखि भनेको छ, प्रहरीले राजमार्ग अवरोध गर्दाखेरि मान्छे खोल्नुपर्छ सर, मान्छे हटाइदिनु पऱ्यो, संवाद गरिदिनु पऱ्यो। डे वानदेखि उहाँले भन्नुभएको छ, सिडिओ साहबले, सशस्त्र प्रहरीले, मैले भन्छ लठी लाउने काम, मान्छे धरपकड गर्ने काम नगर्नुहोस्, सुरुदेखि मैले निरन्तर भनेको छु, सोध्नुहोस् बोलाएर होइन उहाँहरूलाई। तर अहिले प्रहरीलाई बोल्न नलाउँ, उहाँहरूको के छ, उहाँको के निर्देशन भयो, यहाँ हामी चाहिँ उहाँको विषय लिएर झगडा गर्न आएको होइन नि त। हिजो पनि हामी चाहिँ नि गयौँ, ल ठिक छ त, अब पक्रिहाल्नु नगर्दा राम्रो हुन्थ्यो तपाईँले, किन भन्दा उहाँहरूको आफ्नो तर्क छ। तर अहिले हामी प्रहरीसँग झगडा गर्न आएको पनि होइन, कसैलाई हिलो छ्याप्न आएको पनि होइन। त्यसले गर्दाखेरि तपाईँहरूको समस्या के हो राखौँ। अब यही कुरा म भन्छु, यति भन्छु
अघिल्लो गर्छु है अलिकति, ल सरी। हामी चाहिँ पीडित पक्ष हौँ, हामी अन्यायमा परेर, हामी पीडित पक्ष हौँ, हामी अन्याय परेर आएका हौँ है।
हो, त्यो राखौँ न। चलिरहेको छ, चलिरहेको चलिरहेको चलिरहेको।
ठिकै छ, म त्यतिकै बोल्छु। हामी पीडित पक्ष हौँ, हामी अन्याय परेका हौँ, त्यसले गर्दाखेरि हामीसँग आवेश र आक्रोश अलिकति हुन्छ है। मैले भन्नु खोजेको उहाँले आफ्नो भनाइ राख्ने क्रममा थोरै आवेशहरू आक्रोशहरू व्यक्त गर्नुहुन्छ, त्यो हुन्छ क्या, त्यो सर, त्यो अटोमेटिक हुन्छ।
पक्रेर लगेपछि आवेश आउँदैन।
त्यसमा हजुरलाई चाहिँ म के रिक्वेस्ट गर्छु भने, हाम्रो आम व्यवसायको तर्फबाट हजुरलाई म एउटा के कुरा रिक्वेस्ट गर्छु भने, अलिकति संयमता चाहिँ हजुरले अपनाउनु पर्यो, किनभने हामीले यो हाम्रो वार्तालाई सफल बनाउनुपर्छ त हाम्रो कामना छ, त्यसको लागि हामी कामना गर्छौँ। र त्यसले गर्दा हजुरलाई चाहिँ मैले के अनुरोध गरेँ भने अलिकति हल्का संयमता धन्यवाद, धन्यवाद।
एकछिन सुनिदिनु पर्यो।
बोल्ने कुरोमा यो गतिलो रहेन भने हामी अर्को
के बोल्दै?
बोल्न त पर्छ होइन, अब एउटा अलिक राम्रो त्यही